दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म राजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। पछिल्लो 24 घण्टामा थप 390 जना कोरोना संक्रमण मुक्त, 5 जनाको मृत्यु र नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1948 पुग्यो र औषधि व्यवस्था विभागले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप कोभिडलाई नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति दिएको छ। राजधानी बाहिर मुटुको उपचारमा अग्रणी बन्दै चितवन मेडिकल कलेज र काठमाडौँ स्थित कमल पोखरीको पुनर्निर्माणका क्रममा कंक्रिट प्रयोग गरिएको भन्दै सम्पदा बचाउन अभियानका अभियन्ताहरूले गरे विरोध प्रदर्शन। गृहमन्त्री रामबहादुर थापाले अहिलेको संसद विघटन दोस्रो भूकम्प रहेको बताएका छन्। र 60 वर्षीय आमा हिरा कुमारी नेपालीलाई कुटपिट गरी 23 वर्षीय छोरा विमल नेपालीले गरे आमाको हत्या। मुखमा कालो मास्क र निधारमा कालो पट्टी बाँधेर संसद विघटनको विरोध। र कञ्चनपुरको कृष्णपुरमा मोटरसाइकल दुर्घटना हुँदा दुईजना आशिष जोशी र जनक बोहराको मृत्यु। आज तोलामा 400 रुपैयाँले बढ्यो सुनको मूल्य। र पर्यटन सेवा सञ्चालनका लागि स्वास्थ्य सुरक्षा मापदण्ड सार्वजनिक। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीमाथि अनुशासनको थप कारबाही गर्नुपर्ने अवस्था आएको बताएका छन्। र नेकपा ओली समूहका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखमा घोषणा गरिएको निर्वाचनको माहौल तयार पार्न स्थानीय कमिटिका नेताहरूलाई निर्देशन दिएका छन्। हुम्लाको उत्तरी नामखा गाउँपालिका 5 महिनाका लागि आवत जावत बन्द। र काठमाडौँ विश्वविद्यालय केयु प्राध्यापक संघले एउटै व्यक्तिलाई पटक पटक उपकुलपति नबनाई निश्चित मापदण्ड र पारदर्शी ढंगबाट उत्कृष्ट व्यक्तिलाई चयन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। कामचलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन असंवैधानिक भएको स्वीकार गरेको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बताएका छन्। र नेपालसहित 6 मुलुकलाई 2 करोड डोज कोरोना खोप दिने भारतको योजना। गत मंसिर सञ्चालित कक्षा 12 को परीक्षाको नतिजा एक साताभित्रै सार्वजनिक हुने। संसद विघटन संवैधानिक वृहत पूर्ण इजलासमा सुनवाई हुने बहस सुरु। र नेकपा प्रचण्ड माधव समूहको स्थायी कमिटी बैठक पेरिसडामा सुरु। संसद विघटनको कदम विरुद्ध नेपाली कांग्रेसले माघ 3 गते देशभर गर्ने विरोध प्रदर्शनमा सक्रिय सहभागी हुन पार्टी सभापति शेरबहादुर देउवाले अपील गरेका छन्। यस्तै यस्तै नयाँ र ताजा खबर हेर्नको लागि मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, किनकि प्रत्येक टाइममा अपलोड गरेको भिडियोको जानकारी तपाईहरुलाई मिलोस्। महानुभाव, अब लागौं आजको समाचारतर्फ। संसद विघटन सम्बन्धी मुद्दा विचाराधीन रहेका बेला 4 न्यायाधीशले प्रधानमन्त्रीलाई भेटेको भन्दै संवैधानिक इजलासमै प्रश्न उठेको छ। संसद विघटनको मुद्दामा सुनवाई गरिरहेको संवैधानिक इजलासमा सांसद शशि श्रेष्ठले यसबारे प्रश्न उठाएकी हुन्। रिट निवेदकको तर्फबाट बेलुकी उनले पुस 26 गते न्यायाधीश दीपक कार्की र मीरा खड्काले राति 8 बजेदेखि 9:10 बजेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको सुन्नमा आएको बताइन्। यस्तै पुस 27 गते न्यायाधीश द्वय हरिकृष्ण कार्की र सपना मल्ल प्रधानले 1:20 बजेदेखि 2:55 बजेसम्म भेटेको सुन्नमा आएको भन्दै उनले अघि भनिन्, न्यायालय स्वच्छ र निष्पक्ष होस् भन्ने चाहना हो, तर यो के हो? उनी बोल्दा बोल्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले त्यस्तो कुरा नगर्नुहोस्, भयो भयो अब नउस्काउ भन्दै रोकेका थिए। तर श्रेष्ठ बोलिरहन्। उनले भनिन्, यो आचार संहिता विपरीत हो, जनताले न्यायाधीशहरूमाथि प्रश्न उठाओस्। दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीमाथि अनुशासनको थप कारबाही गर्नुपर्ने अवस्था आएको बताएका छन्। प्रतिनिधि सभा विघटन गरेर वैशाख 17 र 27 मा मध्य अवधि घोषणा गरेपछि सत्तारूढ नेपाल दुई समूहमा विभाजित भएको छ। विघटनलाई असंवैधानिक भनेको प्रचण्ड माधव समूहले बहुमत केन्द्रीय सदस्यहरूको बैठक राखेर ओलीलाई अध्यक्षबाट हटाएर नेपाललाई अध्यक्ष बनाएको छ। यस्तै संसदीय दलको नेताबाट ओलीलाई हटाएर पुष्पकमल दाहाल प्रचण्डलाई चयन गरेको छ। र ओली समूहले भने प्रचण्डको कार्यकारी अधिकार खोसेर केन्द्रीय कमिटी विस्तार गरेको छ। दुवै समूहले अरू कारबाही गरेको छैन र आफूहरू नै आधिकारिक भएको दावी गर्दै आएको छ। तर नेपालले गुटगत गतिविधि गर्दै अनुशासन उल्लङ्घन गरेकाले थप कारबाही गर्नुपर्ने अवस्था आएको अध्यक्ष नेपालले बताए। नेपाल बुद्धिजीवी संगठनले बिहिबार गरेको कार्यक्रममा अध्यक्ष नेपालले भने थप कारबाही गर्नुपर्ने अवस्था बनिरहेको छ।
यसबारे स्थायी कमिटिको बैठकले गम्भीर छलफल गर्छ र नेताहरूका अनुसार शुक्रबार बस्ने प्रचण्ड समूहको स्थायी कमिटी बैठकमा यसबारे प्रस्ताव आउन सक्छ। अध्यक्ष नेपालले ओलीसँग फेरि मिल्ने सम्भावना नरहेको समेत बताए। धेरै मानिसहरूको मनमा आशंका रहेको छ, फेरि दुवै मिल्छ कि क्या हो, भित्रभित्रै केही भइरहेको छ कि, किनभने वामदेव कमरेड केपीलाई सुधार्छु मिलाउँछु भनेर लाग्नु भएको छ। अध्यक्ष नेपालले भने कमरेड प्रचण्डले मिलाउन खोज्दा खोज्दै भन्नुहुन्थ्यो, तेल घस्दा घस्दै कुकुरको पुच्छर बाङ्गो सोझो हुँदैन। अब वामदेवले बालुवा पोलेर तेल निकाल्न खोज्दै हुनुहुन्छ, केही निक्लिनेवाला छैन। यो जुनीमा केपि ओलि सुध्रिएलान् भन्ने आफूलाई नलागेको भन्दै उनले भने, उहाँलाई सुधार्न सकिन्छ भने कसैलाई लाग्छ भने त्यो भरम मात्रै हो।